BAFIA Act 2073, Bank and Financial Institution Act 173 को अब्जेक्टिभ अफ the act हामीले हेरौँ है त। मोटामोटी सातवटा पोइन्ट हामीले हेर्नु जरुरी छ। भनेको फर्स्ट पोइन्टमा के हो त भन्दाखेरि टु एमेन्ड लेगिस्लेसन्स हैन, relating to bank and financial institutions, bank and financial institutions. दोस्रो नम्बरमा हामीले के लेख्न सक्छौँ त भन्दाखेरि टु प्रमोट the trust हैन, टु बिल्ड the trust हो, टु प्रमोट the trust हो to the general public, to the public हो कि नै, यो पनि भयो। त्यसपछि 3 नम्बरमा हामीले के लेख्न सक्छौँ त भन्दाखेरि to protect and promote के हो, rights and interest of depositor, हामीले यो पनि लेख्न सकौँ। चौथो नम्बरमा हामीले के लेख्न सक्छौँ त भन्दाखेरि to provide quality and reliable के हो service to public, to general public लेखौँ अझ। इन के हो त भन्दाखेरि हेल्दी कम्पिटिसन, हेल्दी कम्पिटिसन हो, हेल्दी कम्पिटिसन। 5 नम्बरमा के हो त भन्दाखेरि to minimize the risk, to minimize risk relating to banking and financing sector, finance sector हो, यो कुरा भयो। 6मा के लेख्न सक्छौँ त हामीले भन्दाखेरि टु बुस्ट the economy हो by liberalizing the banking and financing sector, banking and financing sector. त्यसपछि सातौँमा हामीले के लेख्न सकिन्छ त भन्दाखेरि to make necessary legal provisions हो कि नै, रिलेटिङ टु इस्टाब्लिसमेन्ट हुनसक्छ हो, इस्टाब्लिसमेन्ट, कुनै अपरेसन, म्यानेजमेन्ट हो, regulations of bank and financial institutions. अब इन सर्टमा के हुनु पर्यो त भन्दाखेरि एमेन्ड गर्नु पर्यो, टु एमेन्ड हैन, अनि ट्रस्ट बिल्ड गर्नु पर्यो, त्यसपछि अनि राइट र इन्ट्रेस्ट प्रोटेक्ट गर्नु पर्यो, त्यसपछि क्वालिटी रिलायबल सर्भिस दिनु पर्यो हेल्दी कम्पिटिसनमा, त्यसपछि रिस्क मिनिमाइज गर्नु पर्यो, अनि इकोनोमीलाई बुस्ट गराउनु पर्यो लिबरलाइजिङ गरेर, त्यसपछि नेसेसरी लिगल प्रोभिजनहरू बनाउनु पर्यो रिलेटिङ टु के हो इस्टाब्लिसमेन्ट, अपरेसन्स, म्यानेजमेन्ट र लेगिस्लेसन्स अथवा regulations of the bank and financial institutions. यो हामीलाई कहिलेकाहीँ सोधिदिन सक्छ। प्रिएम्बल अब्जेक्टिभलाई हामीले के पनि भनिन्छ भन्दाखेरि प्रिएम्बल अफ the act.